एभ्रिवान, नमस्कार, के छ खबर? जति बेला नि छाता ओढेर हिँड्छ, जति बेला नि छाता ओढेर हिँड्छ भन्नुहुन्छ होला, के गर्नुहुन्छ? यो जापानको मौसम चाहिँ यति खतम छ नि, कुरै नगर्नु। भर्खरै पानी पर्छ, भर्खरै घाम लाग्छ, भर्खरै बरफ झर्छ, केही अत्तो पत्तो छैन गाइज। यस्तो भएपछि कति समस्या हुन्छ स्वास्थ्यमा। तपाईँको गडबड भएको यहाँ 4-5 दिन भइसक्यो, अझै दबाई खाँदै हिँडिरहेको छु। त्यही पनि के गर्ने, गाह्रो छ। जापानमा चाहिँ कचडा यस्तो सिस्टम तरिकाले राख्छन्, हेर्नु। नेपालमा पनि एक ठाउँ ट्याक्क जमाएर राख्नुहोस्, आफ्नो बानी चाहिँ सही ठाउँमा जान्छ। ऊ ट्रेन आयो, ट्रेन हेर्न सक्नुहुन्छ उहाँ ट्रेन, मजाले ट्रेन गइरहेको छ। अब चाहिँ म ड्युटी जाँदैछु। आज चाहिँ हुडी जो लाएर हिँड्न पर्ने अवस्था भयो कि के गर्ने, चिसो छ लास्टै। सबजना छाता बोकेर हेर्न सक्नुहुन्छ मजाले। यहाँका फेरि मान्छे फेरि आधी पागल पनि हुन्छन्, कोही छाता ओढेर हिँडिया हुन्छन्, कोही यत्तिकै बुरुक बुरुक हिँडिया हुन्छन्, केही अत्तो पत्तो छैन यार। जापान भन्ने चिज चाहिँ यार के ठाउँ होला यस्तो भन्ने हुन्छ मलाई त बेला बेलामा। चिम्ले पनि तिमी, रुँदै हिँडे पनि तिमी, तिमीमै तिमी छौ। त्यस्तो केही पनि बनाउँदिनँ, यो चाहिँ हल्का मौसम जानकारी मात्रै दिएको। आज चाहिँ लास्टै चिसो भयो कि गाइज, त्यही भएर यो मोबाइल पनि हातमा लिएर हिँड्न नसक्ने अवस्था। त्यही भएर चाहिँ यो भ्लग चाहिँ मिनी भ्लग भन्ने हो कि यत्तिकै कुराकानी भन्ने हो। मजाले ट्रेन मिनी भ्लगलाई चाहिँ यहीँ टुङ्गाउन चाहन्छु।